नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, 186औँ दिनको शुभ बिहानीमा शुभ स्वागत सम्पूर्ण साथीहरूलाई। जय देश जय खेल भन्दै लागौँ आजको अपडेटतिर। दर्शकवृन्द, यो हाम्रो 1 नम्बर ब्लकमा चाहिँ कुर्सीहरू निकै नै पहिलो कलरको कुर्सीहरू निकै नै ढकमक्क बसिसकेको छ भने हिजोदेखि यो कुर्सी ओसार्ने काम सुरु भइसकेको थियो भने ए र बी ब्लक चाहिँ हाम्रो कुर्सी जडान हुन बाँकी छ। जुन यो बाँकी ब्लकमा हिजोदेखि फिटिङको काम तीव्रता पाएसँगै जडानको कामले पनि पूर्णता पाउने देखिन्छ भने ओसार्ने काम चाहिँ हिजोदेखि नै चलिरहेको र अहिले जुन ए र बीमा कुर्सीहरू ओसार्ने काम भइरहेको छ, यो ढकमक्क राखेको पहिलो कुर्सी, साथै यता रातो र यतापट्टिको पहिलो कुर्सी छ। यो कुर्सीहरू जडान सम्पन्न भइसकेको होइन, यसमा नट बोल्ट वासरहरू राख्न बाँकी छ भने अहिले लाइनअपमा राखिरहेको भाग हो। यो फिलअप भइरहेको छ। हाम्रो कुन भागमा कुन कलर कसरी राख्ने भन्ने त्यो राखिएको अवस्था छ भने अब यसमा आजदेखि नट बोल्टहरू राखिने र यसलाई अब स्थायी रूपले जडानको कार्य अगाडि बढ्नेछ। निकै नै सुन्दर र आकर्षक बन्दै गरेको यो निर्माणाधीन प्यारापिटतिरको कुर्सी जडान कार्य आज पनि बिहानैदेखि सुरु भइसकेको छ। यहाँ कुर्सी ओसार्ने कामदेखि लिएर अन्य विविध कामहरू चलिरहेको छ भने बाहिरी काम पनि दर्शकवृन्द अब सरसफाइको काम, ठुल्ठुलो सरसफाइको काम चाहिँ लगभग ठुलो डन्डीहरू फर्माहरू चाहिँ कपाडमा पठाइसकेको अवस्था छ भने अन्य यो साना साना अब फर्मा फ्रेमहरू बाँकी रहेको र त्यो पनि कलेक्सन साथसाथै रोड साइडतिर राख्ने काम चलिरहेको छ भने अगाडितिरको ढल निकासको लागि पनि सरसफाइ भइसकेको र बाहिरतिर अब माटो फिलिङ र लेभलिङको काम साथै बाटो बनाउने काम पनि हिजोदेखि झन एकदमै तीव्रता पाएको देख्न सकिन्छ भने यता माथिपट्टितिर कुर्सी फिटिङ गर्ने टिम पनि आफ्नो कामलाई बिहानैदेखि अग्रता दिएको र पाएको पनि देख्न सकिन्छ। साथै हाइमास्ट पोलतिरको लागि चारवटा पोल स्ट्यान्ड बाई राखिसकेको र अब यो चारवटा पोल चाहिँ अब उठाउनेको लागि प्रक्रिया अगाडि बढिसकेको, क्रेन पनि अब जुन ठाउँबाट आउनुपर्ने हो नेपालको एकमात्र क्रेन भएको कारणले गर्दा त्यो क्रेन पनि हिँडिसकेको, तर अब यो हाम्रो मैदानमा को प्राङ्गणमा कहिले आइपुग्छ भन्ने जानकारी चाहिँ एक्ज्याक्ट दिन सकेको छैन कुनै टिमले पनि। अब बाटोघाटोमा अब मौसमले साथ दिएको खण्डमा चाँडो हुनेछ र पानी परेको खण्डमा अलिकति ढिलो हुन सक्छ। दर्शकवृन्द, जुन हाम्रो यो मेन गेट छ, यो मेन गेटबाट चाहिँ बाटो बनाउने काम सुरु भइसकेको छ।
यसो गर्नुपर्ने रहेछ,
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हिजो बाटो निकै नै राम्रो र सुन्दर बनाइसकेको छ, तर अब यसमा कुनै पनि पिच हुने छैन। अलिकति यसलाई ग्राभल हालेर मुनि अलिकति, अनि यसमा प्राय भनेको दर्शकवृन्द धेरैभन्दा धेरै नै अब ट्रिपरका ट्रिपर चाहिँ माटो यसमा फिलिङ गरेर लेभलिङको काम र त्यसमा चाहिँ रोलरले चाहिँ एकदमै यसलाई खतरा बनाएको छ। रोलरले पिच गरे जस्तै बनाए तापनि अब यो एनपिएल सिजन 2 मा यो बाटोहरू युज हुनेछ। अब भित्रबाट छिर्नेदेखि लिएर अन्य विविध कार्यहरू हुने छैन भने अब यो बाटोबाट छिरेको खण्डमा अब धुलो कति उड्नेछ, धुलामे कति हुनेछ त्यो कुर्नु नै पर्छ सम्पूर्ण साथी हामीहरूले भने। यतातिर तपाईँले एउटा फरक दृश्य देख्न सक्नुहुन्छ। यहाँ पावर हाउसतिर काम चलिरहेको छ भने माथि जाने काम चाहिँ यो डोरीबाट युज गरिएको छ। यो वेल्डिङ गर्ने कामदेखि लिएर अन्य काम पनि भएको देख्न सकिन्छ। पावर हाउसमा दर्शकवृन्द यहाँ अब निकै नै काम भइरहेको, जनशक्ति कटौती गर्दै गर्दा काम पनि खुम्चिँदै आइरहेको छ चारै दिशाबाट भने काम पनि चारै दिशातिर हुँदै क्लोज हुँदै गर्दै आइरहेको छ। घेरबारदेखि लिएर हाइमास्ट पोलदेखि लिएर पावर हाउस साथसाथै फोहोर कलेक्सनदेखि लिएर अन्य विविध कामहरू चलिरहेको छ कन्टिन्यू भने यो हाम्रो पावर हाउस, साथै यो भयो हाम्रो बाटो। अघिदेखि मैले तपाईँहरूलाई देखाइरहेको छु। यो बाटो चाहिँ पुरै हाम्रो मेन गेटबाट माथि जुन 60,000 स्क्वायर फिटको हाम्रो प्यारापिट छ, त्यो प्यारापिटको गेटसम्म निस्किनेछ भने यो बाटो हाम्रो चारैतिर यसरी नै रहनेछ। यसलाई रोलरले हिजो निकै नै समाइसकेको अवस्था छ भने अब पछि यसलाई अब कसरी म्यानेज गर्छ। सेकेन्ड टेन्डरमा फेरि यो बाटोमा ठुलो गाडीहरू कुद्ने यताउति गर्ने भएको कारणले गर्दा अहिले अस्थायी रूपमा यसलाई प्रयोग गरिएको हो भने अब यो कम्प्लिट निर्माणाधीन कार्य सम्पन्न भइसकेपछि बल्ल यसको स्थायी रूपले बाटो पनि बनाइनेछ।
साथै यहाँ साइडतिर देख्न सक्नुहुन्छ तपाईँहरूले घेरबारको लागि निकै नै डन्डीहरू, यो पाइपहरू गाडिसकेको अवस्था छ भने यो पाइपहरू दर्शकबिन हाम्रो यो पछाडिपट्टि आयुर्वेदिक हस्पिटल साइडको ठुलो जुन मेन रोड छ त्यो रोडसम्म घेरबार गरिएको छ र त्यो रोडबाट माथि आयुर्वेदिक हस्पिटल हुँदै आयुर्वेदिकको वालबाट हाम्रो यो ग्राउन्डको वालसम्म टच गरिएको छ भने बाहिरतिरबाट अब घुसपैठको काम, रुखमा चढेर भाइरल हुने कामदेखि लिएर अन्य कामहरू पनि निकै नै गाह्रो भएको देख्न सकिन्छ। यतातिरको माटोको ढिस्का ढिस्कीहरू पनि सम्याउने काम भइरहेको, लेभलिङ र फिलिङको काम पनि भइरहेको छ भने बाटो पनि बनाउने काम सँगसँगै भएसँगै अब माथिबाट जस्ताले पनि निकै नै कम्पाउन्ड घेरबार गरिसकेको अवस्था छ भने यतातिर चाहिँ पोलहरू गाडिसकेको अवस्था छ। यो पोलहरू गाडिसकेसँगै यसमा पनि जस्ता लगाइनेछ र जस्तापछि अब क्यानले चाहिँ आफ्नो एउटा घेरबार लाउने भन्ने जानकारी पाएका छौँ भने अब त्यो चाहिँ के हो हेर्नै पर्छ। एउटा हाम्रो मेन बाटो यो हो दर्शकबिन, यो 60,000 स्क्वायर फिटको पछाडिपट्टि जुन हाम्रो इस्ट जोन छ साइडमा, इस्ट जोनको यो इस्ट जोनको भाग रह्यो र यसको लागि यताबाट गेट बनाइनेछ, यताबाट पनि घेरबारको काम चलिरहेको छ भने हाम्रो यो माथिपट्टि आयुर्वेदिक हस्पिटल र मुनिपट्टि यो तीन कुने भनेको यही हो र यो मेन बाटोबाट पनि निस्किनेछ यो इस्ट जोनतिर। साथसाथै दर्शकबिन यो हाम्रो इस्ट जोन पछाडिपट्टिको जुन माटोको ढिस्कोहरू थियो, यो माटोको ढिस्कोहरू पनि निकै नै खनिसकेको, पुरिसकेको अवस्था छ भने त्यहाँ अलिकति बाँकी छ र यो ढिस्कोलाई पनि खनेर साइडतिर फिलिङको काम भइरहेको छ। जुन हाम्रो यो रुख छ त्यो रुखको साइडतिर फिलिङको काम भइरहेको छ भने यतातिर चाहिँ जुन यो हाम्रो हाइमास्ट पोलहरू देखिएको छ यो भागमा चाहिँ हाइमास्ट पोलको फाउन्डेसन भएको कारणले गर्दा यतातिर अहिले फिलिङ गर्न मिल्दैन। त्यो अब यो जडानको प्रक्रियामा त्यो फाउन्डेसन जडान भइसकेपछि अनि त्यसपछि यसलाई फिलिङ गरिनेछ भने अन्य यो भागमा तपाईँहरूले देखिरहेको यो भाग यो पार्किङको एरिया पनि रहनेछ यो भागमा भन्ने जानकारी आएको छ भने यो भाग चाहिँ फिलिङ भइसकेको छ र यसमा अब रोलर लगाएर सम्याउने काम बाँकी रहनेछ। साथै अहिले इस्ट जोनतिर प्राइमर लाउने काम पनि भइरहेको र अब थोरै मात्रामा बाँकी छ भने अन्य यो भागमा कुर्सी जडान, रेलिङको काम, रेलिङ चिल्याउने कामदेखि विविध कामहरू चाहिँ सम्पन्न भइसकेको छ। दर्शकबिन हाम्रो यो 3 नम्बर फाउन्डेसनमा हाइमास्ट पोल जडानको लागि प्रक्रिया रोकिएको छ। हिजो एक दिन अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढिस्का ढिस्कीहरू पुर्ने काम भएको कारणले गर्दाखेरि चाहिँ हाइमास्ट पोलतिरको काम चाहिँ हिजो भएको छैन भने अब यो 3 नम्बरमा यो सम्पूर्ण पिसहरूलाई एउटा लाइनमा राखिनेछ र त्यो लाइनमा राखिसकेपछि अनि यसको एसेम्बलको काम अगाडि बढ्नेछ। अब हाम्रो मात्र दुईवटा हाइमास्ट पोल जडान हुन बाँकी छ, एउटा 3 नम्बर र 2 नम्बरको भने अन्य चारवटा हाइमास्ट पोल चाहिँ जडान सम्पन्न भइसकेको छ र अब यो साथसाथै क्रेन पनि आउने भन्ने जानकारी चाहिँ हामीले अस्ति 2 दिन अगाडि पाएका हौँ भने आज या भोलिसम्ममा, अहिले मौसम पनि एकदमै राम्रो छ र आज या भोलिसम्ममा चाहिँ क्रेन आइपुग्ने भन्ने जानकारी पनि पाएका छौँ र यहाँ अब निर्माणाधीन यो फ्लड लाइटतिरको टिमलाई सोद्धाखेरि अब आइपुग्छ, अब एक्ज्याक्ट डेट चाहिँ उनीहरूले पनि भन्न सकेको छैन किनकि बाटोको अवस्था हेरेर क्रेन हिँड्ने भएको कारणले गर्दा चाहिँ आउन चाहिँ अब आउँछ, तर एक्ज्याक्ट चाहिँ कहिले आइपुग्छ भन्ने हामीलाई नि फिक्स डेट चाहिँ थाहा छैन भनेर जानकारी दिनुभएको छ भने सकेसम्म चाँडै भोलि पर्सि या आज या भोलिसम्ममै आइपुग्ने लगभग पक्का पक्की देखिन्छ। जुन हाम्रो यो इस्ट जोन छ, यो इस्ट जोनको साइडतिर यसरी पानी जम्ने समस्या छ भने दर्शकबिन यो पानी जम्ने समस्याको पनि समाधान समयमै गर्नुपर्छ। यो निर्माण कम्पनीले यसलाई दह्रो हिसाबले, दीर्घकालीन हिसाबले यसको पनि समस्या समाधान गर्नुपर्छ भने अहिलेसम्म यो भाग यस्तै छ। अब यो सम्याउने क्रम जारी छ। अब यतातिर हाइमास्ट पोल जडान कार्य पनि हुनेछ, त्यसको लागि पनि अब कसले गर्ने भन्ने अब यो निदो होला। अब जसले गरे पनि ग्राउन्ड चाहिँ एकदमै बबाल हुनुपर्छ। यहाँ किला काँटीदेखि लिएर अन्य अब यो टुक्रा टुक्रीहरू सम्पूर्ण कामहरू चाहिँ निकै नै राम्रोसँग गरिदिनुपर्छ। साथै यो हो हाम्रो 3 नम्बर पछि आएको यो 2 नम्बर जडान हुन बाँकी भने 3 र 2 बाँकी रहेको र यहाँ पनि तपाईहरुले देख्न सक्नुहुन्छ यो लेबलिङको काम चाहिँ सकाइसकेको अवस्था छ यो स्पेस भने। अब यसमा टप मास्ट र हाई मास्टको फेदमा बस्ने दुईवटा पिस ल्याउनु बाँकी छ, त्यो 1 नम्बरको साइडमा राखेको छ भने यतातिर अलि यो पानी यतातिर पानी जम्ने साथै यतातिर पनि पानी बगिराख्ने भएको कारणले गर्दा चाहिँ यो भागमा अलि माटो दबिने चान्स एकदमै हाई छ अरू फाउन्डेसनको तुलनामा। यो जडानको लागि पनि उठाउने बेला पनि अलिकति यसमा सकस पर्ने देखिन्छ साथीहरू। यतातिर नेट प्र्याक्टिस, यतातिर हाम्रो अब ग्राउन्ड स्टाफ बस्ने ठाउँ, उतापट्टि पनि ग्राउन्ड स्टाफ र माथिपट्टि चाहिँ हाम्रो प्लेयरहरूको एक्सर्साइज गर्ने ठाउँ भएको कारणले गर्दा चाहिँ अलिकति समस्या भनेको 2 नम्बरमा देखिनेछ भने अन्य ठाउँमा यो सहज नै छ 2 नम्बरभन्दा चाहिँ। साथसाथै दर्शकबिन यो हाम्रो कुर्सी जडान कार्य सम्पन्न भए लगत्तै अन्य कामहरू पनि सँगसँगै भइरहेको र असोजको पहिलो साता यानि कि सार्वजनिक बिदा हुनुभन्दा अगाडि नै यो उद्घाटनको लागि एकदमै कामले चटारो पाएको र चटारो देखिएको छ भने अब सम्भवतः अब हामी सम्पूर्ण साथीहरूको अब विचारमा चाहिँ यो काम कम्प्लिट भइसकेपछि बल्ल उद्घाटन गर्नुपर्ने थियो भने अब नेपालमा त्यही हो, अलि उद्घाटनमा अलि हतार नै हुन्छ। जुन अब धरहरा उद्घाटन पनि दुई तीनचोटि भएको हामीले देखेकै छ भने यहाँ पनि त्यस्तै नहोला भन्न सकिन्न। रङ्गीचङ्गीले कुर्सीले भरिभराउ यी ब्लकहरू एनपिएलमा झन् अब बबाल मजा हुनेछ। यो भागतिर पनि माटो फिलिङको काम भइरहेको छ भने ढिस्का ढिस्कीहरू पुर्याउने काम सम्याउने काम भएसँगै यो हाम्रो स्टेजोन प्याराफिट बिल्डिङमा अगाडिपट्टिको जुन यो कुर्सी जडान फिटिङ साथसाथै रेलिङ र प्राइमर काम हुनुपर्ने यो अगाडिपट्टि कम्प्लिट भइसकेको छ भने अन्य दर्शकबिन जुन यो ग्राउन्डको साइडतिर रहेको यो जस्ता छ, यो जस्तालाई उही हटाइनेछ। यो हटाइसकेपछि यसमा क्यानले चाहिँ एउटा तारको जाली राख्नेछ यो बाउन्ड्रीमा, यो जस्ताको भागमा भने ग्राउन्डको भाग पनि अलिकति केही फराकिलो हुने देखिन्छ यो हटाइसकेपछि। दर्शकबिन जुन हाम्रो यो बिल्डिङ देखिएको छ, यो बिल्डिङमा चाहिँ पहिला क्यान्टिन हो हाम्रो, अब क्रिकेटरहरूले साथै क्यानको पदाधिकारीहरूले खाना खाने खाजा खाने क्यान्टिनहरू भने यो क्यान्टिनमा अहिले कुर्सी राख्नुको लागि स्टोर बनाएको थियो र लगभग अब हाम्रो कुर्सीतिरको फिटिङ र जडानको काम अब समापनतिरै जाँदा गर्दाखेरि यो पनि अब खाली हुँदै गइरहेको र यसलाई अब सरसफाइको कामदेखि लिएर विभिन्न कामहरू त अब चल्ने नै छ र हुन नै पर्छ। अब कुर्सी फिटिङको टिम माथि निकै नै देख्न सकिन्छ, यहाँ स्टाफहरू र कुर्सी फिटिङ भएको र कुर्सी फिटिङ भएको सम्पूर्ण ब्लकतिर ओसार्ने काम सँगसँगै आजदेखि गुटुटुङ हान्ने काम पनि हुन्छ भने अब यो सम्भवतः भोलिसम्ममा यो सम्पूर्ण ब्लकहरूले कुर्सी जडान सम्पन्न भएको देख्न पाउनेछौँ हामीले पनि भने यो ब्लकहरू पनि भरि भराउ भएको देख्न सकिनेछ। दर्शकबिन हाम्रो यो प्यानल फाउन्डेसन पनि निर्माण सम्पन्न भइसकेको छ, 24वटा कम्प्लिट भइसकेको छ भने केही मात्रामा यता र यता राखिएको छ। साथै प्यानल बक्स पनि पहिला नै आइपुगेको र अहिले फाउन्डेसनतिरको काम पनि यो जुन नयाँ बनाउने काम छ यो सम्पन्न भएसँगै यहाँ पोलहरू पनि 4वटा कम्प्लिट भइसकेको, साथै अन्य सामानहरू पनि आउने क्रम जारी छ र यो हाइमास्ट पोलतिरको निर्माण कार्य, जडान कार्य, विविध कार्यक्रमहरू पनि चलिरहेकै देख्न सकिन्छ भने निकै नै सामानहरू आउँदै आउने क्रम जारी आइसकेको र सम्पूर्ण अपडेटहरू एकै भिडियोका साथ। यो हाम्रो 3 नम्बरको लागि हाइमास्ट पोल र टपमास्ट यता राखिएको छ र यो पनि अब लैजाने क्रम जारी रहेको छ। साथै अब साइडतिरको यो ढिस्का ढिस्कीहरू खन्ने काम, काट्ने काम पनि सुरु भइसकेको छ। यो ग्राउन्डतिरको रह्यो भने अब एनपिएल पनि नजिकै गर्दा अब यो मैदानलाई पनि एकदम झल्काउने काम, सुन्दर बनाउने काम चलिरहेको छ।
दर्शकवृन्द, ग्राउन्ड पनि दिन प्रतिदिन एनपिएल नजिकै गर्दा ग्राउन्डको सुन्दरता पनि बढ्दै गइरहेको छ भने साइडतिर कुर्सीहरूको रङ्गीचङ्गी भरिभराउले मैदान पनि एकदम हरियाली हुँदै गइरहेको र यही कुर्सीको रङ्गीचङ्गीको मजा अब एनपिएलमा आउनेछ। आफ्नो टिमलाई सपोर्ट गर्दै, हुटिङ गर्दै, कराउँदै, रमाउँदै र राष्ट्रिय धुनमा नाच्दै यो मैदानमा खेलको मजा लिँदै यो कुर्सीहरूबाट एउटा छुट्टै आनन्द मनमोहित दृश्य देखिनेछ भने अनि अब हाम्रो एउटा यो जेनेरेटर भयो। अब पावर हाउसतिरको काम पनि समापन हुँदै गर्दा अब यो जेनेरेटर पनि त्यतातिर सिफ्ट गरिनेछ भने त्यसपछि यताबाट केबलिङको काम, सप्लाईको काम गर्ने यो फ्लड लाइटको जिम्मामा रहनेछ र यो पावर हाउसतिरको काम सम्पन्न हुने बित्तिकै यो पावरफुल जेनेरेटर पनि त्यतातिर सिफ्ट गरिनेछ। साथै दर्शकवृन्द, यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। युट्युब बन्द नभएको खण्डमा फेरि तपाईँहरूमाझ अर्को अपडेट लिएर आउने नै छु। जय देश, जय खेल, सबैको दिन शुभ रहोस्।